होइन भने हामीले गाइरहेको, हामीले भनिरहेको सङ्गीत भारतीय शास्त्रीय सङ्गीतबाट प्रभावित छ, बङ्गाली म्युजिकबाट प्रभावित छ। अलिक पर जाने हो भने रविन्द्र सङ्गीतको छ्याप्पै छोपेको छ, लेप लागेको छ।
कसले पहल गर्नुपर्छ? या त तपाईँहरू जस्तै सङ्गीत सर्जकहरूले अथवा हामी जस्तै मिडियाकर्मीले अथवा चाहिँ राष्ट्रले, कसले पहल गर्नुपर्ने हो त?
यो पहिलो कर्तव्य स्रष्टाहरूकै हो, त्यस पछाडि तपाईँ जस्तो मिडियाकर्मीको, त्यस पछाडि सबभन्दा ले यो सम्राट सम्राट भन्नेतिर यता यता लाग्नु भनेको हौवा हो, यो हावादारी कुरा हो।
त्यही होइन।
एउटा स्रष्टाले सधैँ गरिरहने चाहिँ के हो त भन्दाखेरि राम्रा सृजनाहरू गरिरहेको छौँ। कसले गरेको छैन?
तर त्यो त तपाईँले व्यक्तिगत हिसाबले कति उठाउनु भयो होला अथवा तर सरकारको हिसाबले जस्तै तपाईँहरूले होइन हजुर
व्यक्तिगत होइन, अहिले सरकारले त गर्नेवाला छैन। तपाईँले किन यो कुरो बुझ्नुहुन्न? सरकारले त हाम्रो उठिरहेको रोयल्टी।
को यो कार्यक्रममा म हरेक भाग हरेक एपिसोडहरूमा नयाँ नयाँ व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने गर्दछु र उहाँहरूसँग भलाकुसारी गर्ने गर्दछु। आज यही सिलसिलामा मैले विगत 2.5 दशकदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत लागिरहनुभएका एकजना स्रष्टा, एकजना सर्जक, एकजना सङ्गीतकारलाई मैले यहाँ लिएर आएको छु। उहाँको खोटाङ हलेसी जस्ता लोक आधुनिक गीत र आधा उमेर निन्द्रैमा बित्यो जस्ता बहुचर्चित गीतहरू बजारमा सर्वाधिक चर्चामा रहेका गीतहरू हुन्। उहाँले 700 भन्दा बढी गीतहरूमा सङ्गीत भरिसक्नु भएको छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पारस मुकारुङ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म पारस मुकारुङलाई स्वागत गर्न चाहन्छु। पारसजी, यहाँलाई स्वागत छ।
धन्यवाद इन्द्रजी।
हजुर, अहिले पछिल्लो समय कता केमा व्यस्त हुनुहुन्छ?
अहिले म खास अब अहिले भर्खरै मात्रै सुनिता थेगिमसँगको सेपमाङ एल्बमको रिलिज पछाडि त्यसैका प्रमोसन, त्यही गीतहरूलाई व्यवस्थित गरौँ, व्यवस्थापन गरौँ भनेर त्यसमै लागिरहेको छु। अब फर्दर मेरो प्रोजेक्ट भनेको चाहिँ नेपाली म्युजिकमाथि एउटा मैले डकुमेन्ट्री निर्माण गरिरहेको छु। त्यसमा निरन्तर त्यो 3 वर्षदेखिको एउटा चलिरहेछ।
हजुर हजुर, चलिरहेछ।
त्यो
जस्तै अहिले पछिल्लो समय हजुरले भन्नु सेपमाङको चाहिँ प्रमोटमा अथवा चाहिँ प्रतिक्रियाहरू लिइराखेको छु दर्शक श्रोताहरूको भन्नुभयो, कस्तो रेस्पोन्सहरू कस्तो आइराखेको छ?
यो खासमा मेरो लागि त मैले गरिरहेको म्युजिकल एउटा प्याटर्न थियो जुन त्यही नै थियो। तर सुनिता थेगिम जो नयाँ गायिका थिइन् उनका लागि यो एकदमै चुनौती जस्तो पनि थियो।
चुनौती जस्तो
र समय कस्तो छ त भन्दाखेरि अहिले चटपटे गीतहरू ज्यादा चल्ने भन्दा पनि चलाइने गरिएको छ।
आउने चल्ने चलाइने।
मिडियाहरूमा मिडियाबाजी गर्ने प्रचलन तीव्र छ। त्यसकारणले उसलाई सेपमाङ जस्तो सेपमाङभित्रका गीतहरू, गम्भीर गीतहरू गाएर यो बजारमा आउनको लागि एउटा च्यालेन्जिङ जस्तो पनि थियो। तर के हो त, मैले सोचेको के थियो त भन्दाखेरि सुनिता थेगिम एउटा गीत गाउन सक्ने क्षमता भएको गायिका हो, यसलाई यो आवाजलाई मैले इस्टाब्लिस गर्नुपर्छ भन्ने मेरो योजना अनुरूप उनीले गीतहरू साँच्चै बेजोड गाइन् पनि र नेपाली सङ्गीतको क्षेत्रमा स्थापित पनि भइन्।
हजुर, जस्तै अहिले हजुरले नै भन्नुभयो पछिल्लो समय चटपटे तरिकाका गीतहरू को ट्रेन्ड चलिरहेको छ होइन, जो गीतहरू चाहिँ चाहिने हप्ता दिनभरि जताततै भाइरल हुने, एकदम हिट हुने, सुपर डुपर हुने, तर हप्ता दिन पछाडि हराउने यस्ता गीतहरू चाहिँ ट्रेन्ड चलिरहेको छ। तर तपाईँले चाहिँ यो विगतमा अथवा 4-5 दशक अगाडि जस्तै नारायण गोपालका पालाका, भक्तराज आचार्यका पालाको ट्रेन्डलाई फेरि पछ्याएर त्यतैतिर फर्किनुको कारण चाहिँ के हो?
पहिला के बुझ्नुपर्छ भने भाइरल भन्ने चिज छ नि जुन, त्यो भाइरल भनेकै सीमित समयको लागि हो। त्यो भाइरलको उपचार भएन भने त्यसले सखाप बनाउँछ समाज। त्यसकारणले त्यो भाइरल भन्ने चिज यति यति खतरनाक चिज हो, त्यसको उपचार गर्नु जरुरी छ। त्यो उपचार भएन भने त्यसले सारा गाउँ बस्ती नै सखाप बनाउने सम्भावना हुन्छ।
तर के अरे व्यापारिक हिसाबले, आर्थिक हिसाबले त त्यो भाइरल नै अलिकति सबल देखियो नि त।
हो, सुन्नुहोस्, अब सङ्गीत व्यापार हो कि होइन, सङ्गीत व्यापार गर्नको लागि हो कि होइन भन्ने प्रमुख कुरा यहाँनिर छ। व्यापार गर्नको लागि अरू सेक्टरहरू धेरै छ, तर सङ्गीत भनेको चाहिँ भावनाबाट, सोलबाट आउने चिज हो, महसुस भएर आउनुपर्छ। त्यो चिजलाई व्यापारिक सेन्टर बनायो भने त्यो दुर्भाग्य हुन्छ। सङ्गीत व्यापार गर्नको निमित्त होइन। सङ्गीत आलु, प्याज, चामल, नुन खुर्सानी बेचेको जस्तो सङ्गीतलाई यसरी लिनु हुँदैन हामीले। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने सङ्गीत भनेको भावनाबाट गरिने कर्म हो, जो एउटा मनबाट आउँछ त्यो चिज भनेको। जस्तो कविता लेख्नु, काव्य लेख्नु होइन, बिक्न त यहाँ के के बिक्छ बिक्छ, मनपरी लेखिदिने त्यही चिज बिक्छ, बिक्न सक्छ। अथवा तपाईँलाई उदाहरणको लागि भन्छु, एकछिन मानिलिउँ अनामनगर चोकमा तपाईँ नाङ्गै उभिनुभयो भने आहा, तपाईँलाई चिन्ने साथीहरूले इन्द्रजी के हो, किन यस्तो हो बिचरा, खुस्केछ बिचरा। तर तपाईँको जब खुस्क्यो भन्ने थाहा पाएपछि त्यो तपाईँको साथी त्यहाँ एकछिन पनि रहन सक्दैन, उसले छोडेर हिँड्छ क्या। त्यस कारणले सङ्गीत भनेको के हो त भन्दाखेरि त्यसरी लिनु हुँदैन।
हजुर
यसको मतलब यसो भइरहेको, यो भाइरल भइरहेको, भाइरल हुने नाममा, भाइरल गराइने नाममा यो सङ्गीतहरूले के नेपाली सङ्गीतको प्रतिनिधित्व गर्न सक्छ त? तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, यहाँले भन्नुभयो जस्तै व्यापारको हिसाबले त यो सङ्गीत गर्ने होइन, एउटा मनबाट निस्केको भावनालाई चाहिँ प्रस्फुटन गर्ने भन्नुभयो यहाँले होइन।
पहिला त
पहिला कुरो त्यो हो। तर यति हुँदाहुँदै कलाकार बाँच्ने आधार चाहिँ के त? जस्तै एउटा सङ्गीतकारले जुनीभरि सङ्गीत गरिरहन्छ, एउटा गायकले जुनीभरि गाइरहन्छ, उसलाई पनि त एउटा दैनिक गुजारा गर्नु पर्यो, आर्थिक आवश्यकता पर्यो।
तपाईँ एउटा भनिदिनुहोस् मलाई, कुन कुन कलाकार मरे त? भाइरल नभएका कलाकार कुन कुन मरे?
हजुर, मर्न मर्या छैन, तर पनि उसको दैनिक जीवन गाह्रो छ नि।
त्यसकारण सुन, दैनिक जीवन पनि गाह्रो छैन। जो इमान्दारपूर्वक आफ्नो काम गर्छ त्यो कर्मले उसलाई बचाउँछ। उसको इमान्दारिता यदि छ भने, होइन भने गाह्रो हुन्छ। तपाईँले आफूले गरिरहेको पत्रकारितामा तपाईँले इमान्दारिता कायम गर्नु भएन भने तपाईँलाई समस्या छ।
हजुर
तर सङ्गीतमा त्यो जरुरी छैन कि सङ्गीत भनेको चाहे जहाँसुकै होस्, जुनसुकै होस्, भाइरलको नाममा राम्रो कुरा भनेर पनि त भाइरल गर्न सकिन्छ होला नि त। राम्रो कुरा भनेर राम्रो कुरा समाजलाई दिएर पनि त तपाईँको बिक्न सकिन्छ होला नि त। यो त सुनिता थेगिमले त बिकेर देखाइसक्यो। सुनिता थेगिमको कुनै पनि त्यस्तो गीत सुन्नु भएको छ? सुन्नु भएको छैन। पारस मुकारुङको कुनै सङ्गीत त्यस्तो सुन्नु भएको छ? छैन। हो, त्यस कारणले सङ्गीत सिर्जनाहरू, राम्रा गीत सङ्गीत पनि सिर्जना भइरहेछन्, तर मिडियाबाजी फरक किसिमले भइरहेछ।
फरक किसिम। हजुर
त्यस कारणले के नसम्झिनुहोस्, म तपाईँ मार्फत के अनुरोध गर्छु भने हामी राम्रो कुरा गरेर पनि, हामी समाजलाई सन्देशमूलक कुरा गरेर पनि हामी सङ्गीत गर्न सक्छौँ, हामी साहित्य लेख्न सक्छौँ, हामी गीत गाउन सक्छौँ, समाजलाई योगदान दिन सक्छौँ। यो भुल्नु हुँदैन।
हजुर, मैले यो सेपमाङभित्रको तपाईँको म्युजिक भिडियो पनि हेरिसकेको छु र गीत पनि सुनिसकेको छु, एकदमै राम्रो छ, क्वालिटी छ होइन। तर मैले यहाँनिर के बोलिरहेको छु भने सम्पूर्ण आम दर्शकहरूको मनभित्र उठेका भावनाहरूलाई चाहिँ तपाईँसँग पोखिरहेको छु होइन। यो मेरो जिज्ञासा होइन, आम दर्शकहरूको जिज्ञासा हो होइन। सुनिता थेगिम तपाईँको विचारमा कस्तो गायिका?
तपाईँलाई पहिला त सर्वप्रथम त तपाईँले राम्रो छ भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। किन भन्दाखेरि तपाईँ एकजना राम्रो श्रोता पनि हुनुहुँदो रहेछ, मलाई त्यो खुसी लाग्यो। अब सुनिता थेगिमको बारेमा मैले बोल्नु पर्दा सुनिता थेगिमलाई मैले आजभन्दा 3 वर्ष अगाडि नै चिनेको हो, जतिखेर ऊ न्यू ब्रान्डेड सिङ्गर थियो। ऊ अहिले त ऊ व्यस्त सिङ्गर भइसकेको छ होइन, धेरै राम्रो उसले अपर्च्युनिटीहरू पायो, तर त्यतिखेर ऊ व्यस्त थिएन, ऊ एकदमै नयाँ सिङ्गर थियो। त्यतिखेर ऊ एउटा समथिङ के एउटा फिल्मको कभर सङको के कम्पिटिसन यस्तै के गाएर आएको बेला एउटा हाम्रो सानो ग्यादरिङमा बसेको बेला उसले मलाई सुनाएको थियो त्यो गीत। त्यस कारणले ऊ मलाई त्यतिखेर के लाग्यो भने भोइसमा नयाँपन छ, उसँग गाउने क्षमता छ भन्ने मलाई फिल भएपछि त्यतिखेर मैले गीतकार हाम्रो ट्विन्स ब्रो लक्ष्मण गुरुङको एल्बमको काम गरिरहेको थिएँ, त्यहाँनिर मैले ब्रेक दिएँ हुँ।
हजुर, जस्तै हजुर
त्यस पछाडि अब म भन्दैछु उसको बारेमा। उसले ऊ नयाँ हुँदा हुँदै पनि मैले गीत सिकाउँदाखेरि सहज ढङ्गले सिक्यो, सहज ढङ्गले गायो। रेकर्डिङको टाइममा मैले जति चिज गाउन लगाएँ उसले अझ त्यसलाई इम्प्रोभाइजेसन गर्न सक्यो। त्यस पछाडि सुनिता थेगिमलाई मैले त्यतिखेरै वचन दिएँ कि र मेरो कुरामा ऊ एग्री पनि भयो, एल्बम बनाउनुपर्छ तिमीले, किनभने एल्बम बनाएर आए पछाडि तिम्रो उपस्थिति दरिलो देखिन्छ होइन। अब सुनिता थेगिमको सिङ्गिङको कुरा गर्नुहुन्छ भने सुनिता थेगिमको आवाज बिल्कुल नयाँ आवाज हो नेपाली सङ्गीतमा र धेरै समय पछाडि लामो समयको ग्यापिङमा सुनिता थेगिमको आवाज महिला आवाजमा दरिलो गरी उपस्थिति जनाएको छ। र मलाई के आशा लाग्छ भने सुनिता थेगिमले कन्टिन्युटी दियो, उसले अघि पनि भने इमान्दारिता कायम गर्यो आफ्नो काममा, ऊ लगनशील भयो, उसले आफूलाई साधनारत बनायो भने सुनिता थेगिमको आवाजले एउटा उचाइ पनि चुम्नेछ, एउटा गहिराईसम्म पनि पुग्नेछ र फराकिलो आयाम पनि थप्नेछ र धेरै लामो समय धेरै परसम्मको यात्रा गर्न सक्छ नेपाली सङ्गीतमा र नेपाली सङ्गीतलाई एउटा योगदान हुनेछ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अघि मैले सुरुमै भने तपाईँले 700 भन्दा बढी गीतको शब्दहरूमा चाहिँ सङ्गीत भरिसक्नु भएको छ यहाँले। आधा उमेर निन्द्रामा बित्यो, खोटाङ हलेसी जस्ता सयौँ गीतहरू हिट सङ्गीतहरू बजाएर बसिसक्नु भएको छ यहाँले। यहाँको साङ्गीतिक यात्रा चाहिँ कति सालदेखि सुरुवात भएको?
मेरो 51-52देखि हो, तर जुन तपाईँले आधा उमेरको कुरा गर्दै हुनुहुन्छ यो 54-55तिर ज्यादै रुचाइएको गीत हो। मलाई लाग्छ 51-52तिर देखि सुरु भयो होला।
हजुर, जस्तै तपाईँ 51-52 सालदेखि साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन, त्यति बेला तपाईँ जति बेला सङ्गीतमा प्रवेश गर्नुभयो त्यति बेला सङ्गीतको ट्रेन्ड अर्कै थियो, त्यति बेला क्यासेटको जमाना थियो, सिडी पनि आइसकेको थिएन। क्यासेटको जमाना हुँदै हुँदै पछाडि सिडी आयो, सिडीबाट अहिले चाहिँ नि मेमोरीमा एउटा मोबाइलभित्र चाहिँ यो आइपुगेको छ जमाना, ट्रेन्ड बदल्यो होइन। त्यति बेला तपाईँले सङ्गीत गर्दाखेरि क्यासेट बिक्री गरेर चाहिँ निकै राम्रो आर्थिक रूपमा पनि निकै राम्रो थियो होइन, निकै राम्रो कमाइको हिसाबले राम्रो थियो। तर अहिले कमाइको हिसाब पनि छैन होइन। त्यति बेला सङ्गीतको ट्रेन्ड र आज चलिरहेको सङ्गीतको ट्रेन्ड बिच तपाईँको अनुभूति अथवा तपाईँको विचार चाहिँ के छ?
मेरो अनुभवमा के छ भन्दाखेरि सृजनाहरू समय अनुकूलै हुँदै जान्छन् होइन, समयसँग रिलेटेड हुन्छ सृजनाहरू।
परिवर्तन जान्छ।
तर त्योभन्दा प्रमुख कुरा मान्छेको जीवन पद्धतिसँग गाँसिएको हुन्छ सृजनाहरू, त्यसरी निर्माण भएका हुन्छन्। त्यसकारणले समय भनेको चाहिँ प्रविधिसँग, तपाईँले भन्नुभएको प्रविधिको कुरा गर्दै हुनुहुन्छ, मलाई लाग्दैन कि अहिले पनि नेपाली सङ्गीतले त्यो फड्को मार्यो। नेपाली सङ्गीतको कुरा गर्दाखेरि अलिकति आधुनिक सङ्गीतको कुरा गर्दाखेरि जसलाई हामीले आधुनिक भनिरहेका छौँ, गोपाल योन्जन, अमर गुरुङ, शान्ति ठटाल, भन्नुहोस् न, नारायण गोपाल, अरुणा लामा, बच्चु कैलाश, यी अग्रज स्रष्टाहरूलाई क्रस गरेर गइसक्यो भन्ने मलाई लाग्दैन। अहिले त भएको के छ भन्दाखेरि यो तपाईँ आफैलाई पनि थाहा छ हुनुपर्छ जहाँसम्म, किनभने यति धेरै कलाकारहरूसँग तपाईँको कार्यक्रमहरू देख्छु म इन्टरभ्यू गरेको, विभिन्न खालको इन्टरभ्यूहरू मैले हेरेको छु तपाईँको अनलाइन। के हो त भन्दाखेरि समय पो परिवर्तन होला त, तर सृजनाले परिवर्तन गर्यो कि गरेन, रूप सृजनाको रूप परिवर्तन भयो कि भएन भन्ने प्रश्न प्रमुख हो। तपाईँको अहिलेको गीतहरू तपाईँलाई आफूलाई अनुभव होला, एकदमै तपाईँको त्यो सुनिरहेको म्युजिक जस्तो लाग्ने, यताबाट सानो टुक्रा यताबाट सानो टुक्रा अनि एउटा गीत सक्लो गीत बनाइदिने प्रचलन बढेर गयो। विशेष गरी चलचित्रका सङ्गीतहरूमा यो प्रचलनमा छ। र त्यही चिजले के गर्यो त भन्दाखेरि मार्केटमा चलचित्रको सङ्गीतहरूको सङ्गीतको प्रकोप बढेपछि अब यता राम्रो सृजनाहरू छायामा पर्यो। त्यसको एउटै कारण छ, प्रोड्युसरले चलचित्रको गीतलाई यसरी प्रमोसन गरेको हुन्छ, मोटो रकम खर्च गरेर प्रमोसन गरेको हुन्छ हो। तर त्यही चाहिँ के भइसक्यो भने तपाईँहरूले यो बुझ्नुपर्ने कुरा छ। त्यसकारणले मिडियाकर्मीहरूलाई म यो भन्छु, त्यही चिजले नेपाली सङ्गीतको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन हामीले भनिरहेको नेपाली सङ्गीतको?
हजुर, तपाईँले होइन प्रतिनिधित्वको कुरा आउँछ तर
म पुरा गर्छु। त्यस कारणले ट्रेन तपाईँको कुनै पनि ट्रेन ब्रेक भएको छ जस्तै लाग्दैन मलाई।
तपाईँ कहाँ कहाँ हिन्दी फिल्मको गीत सुने जस्तो लाग्छ तपाईँलाई? कहाँ कहाँ पुरानो लोकगीत सुनेको जस्तो लाग्छ अहिले गीतहरू? किन त?
त्यही पुरानै
हो, त्यस कारणले प्रविधि मात्रै फरक भएर आएको छ। सृजनामा मैले अघि पनि भने नि, त्यो स्रष्टाहरूलाई क्रस गरेर जानु सक्यो भन्ने मलाई अहिले पनि लाग्दैन।
तर अहिले गीत सङ्गीतको नाममा विभिन्न रिमेक गर्ने, पुरानो गीत रिमेक गर्ने, रिमिक्स गर्ने, जस्तै इस्टर्न र वेस्टर्नको फ्युजन गर्ने, यस्तो पनि आएको छ नि त।
फ्युजन होइन, यो चाहिँ कन्फ्युजन भइरहेछ।
कन्फ्युजन चाहिँ
कन्फ्युजन चाहिँ हो यो। फ्युजन म्युजिक यस्तो हुँदैन।
यसलाई कसरी परिभाषा गर्नुहुन्छ कन्फ्युजन भनेर?
किन तपाईँलाई त हो कि हो कि जस्तो लाग्ने, होइन कि होइन कि जस्तो पनि लाग्ने, कन्फ्युजन भयो भने होइन।
कन्फ्युजन हजुर,
त्यसको त फ्युजनको त एउटा त्यसको ट्रेन्ड छ होइन।
ट्रेन्ड के चाहिँ छ त फ्युजनको ट्रेन्ड?
होइन, तपाईँको के चिजलाई तपाईँले फ्युजन गर्दै हुनुहुन्छ? तपाईँको हिन्दी फिल्मको गीत जस्तो जस्तो लाग्ने, पुरानो नेपाली लोकगीत जस्तो लाग्ने, अहिलेको क्रिएसन चाहिँ खोइ त? अहिलेको क्रिएसनलाई चाहिँ फ्युजन गर्ने हो नि त। त्यो चिज त भएन यहाँनिर त, त्यो त प्र्याक्टिसमै आएन होइन। प्रचलित हिन्दी फिल्मको गीत सुनेको जस्तो लाग्छ काहीँ न काहीँ। कतिवटा गीत त मैले लाइनै मिलेको देख्छु। अब यसलाई फ्युजन भन्नु त मिलेन होला नि त सङ्गीतको भाषामा।
हजुर
अब योभन्दा अरू चाहिँ आफै बुझ्नुहोस् र दर्शकहरूले पनि आफै बुझ्ने कुरा हो।
हजुर। तर तपाईँले यति भन्दा पनि मैले अझै तपाईँलाई सोध्नुपर्छ, जस्तै हाम्रो नेपाली गीत सङ्गीतको धरोहर अथवा मेरुदण्ड भनेर चाहिँ नेपाली लोकगीतलाई नै मान्ने गरेका छौँ र मानिँदै आएका पनि छ। र नेपाली लोक भाकामा टिपिकल बाजाहरू जस्तै खैजडी, मुर्चुङ्गा, मादलु, डम्फुहरू बज्थे पहिला, तर आज ती बाजाहरू करिब करिब लोप हुने अवस्थामा पुगिसके, करिब करिब म्युजियममा थन्केर लागे, अहिले पछिल्लो समय केही गीतहरू बजाउने गरेको छ। तर त्यही खैजडी, मुर्चुङ्गा, बिनायो को ठाउँमा चाहिँ हैन विभिन्न चाहिँ पश्चिमा बाजाहरू बजिरहेका हुन्छन् नि।
होइन, यो त तपाईँले भन्नुभएको मात्रै हो। के तपाईँले भन्नुभएको मात्रै हो भने हाम्रा चाहिँ यस्ता यस्ता पहिला हुन्थे भनेर, पहिला पनि भएको थिएन यो। अहिले तपाईँले मलाई सही प्रश्न गर्दै हुनुहुन्छ। नेपाली सङ्गीत भनेको अथवा कुनै पनि सङ्गीत, कुनै देशको सङ्गीत कि भूगोलबाट निर्माण हुँदो रहेछ कि जातिबाट निर्माण हुँदो रहेछ, मेरो अध्ययनमा, मैले मेरो महसुस गराइमा। तर यो चिज त नेपालमा त काहीँ पनि भएन। तपाईँले भने जस्तो नेपाली सङ्गीत भनेर, नेपाली सुगम सङ्गीत भनेर राज्यले स्थापित गरिदिएको सङ्गीत जो जो हामीले सुन्दै आयौँ नि, त्यो सङ्गीत नेपाली हो कि भाषा मात्रै हामीले नेपाली गाइरहेछौँ?
के चाहिँ हो त यो? हामीले गर्दै गरेको सङ्गीत नेपाली नै हो।
यस, अब म भन्दैछु नेपाली सङ्गीत मेरो अध्ययनमा, मैले अघि पनि भने डकुमेन्ट्री मैले निर्माण गर्दैछु भने, मैले नेपालको सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म अध्ययन गर्दाखेरि नेपाली सङ्गीत त्यहाँ छ कि माथि जुम्लामा छ, हुम्लामा छ, होइन, दार्चुलामा छ। त्यहाँदेखि तपाईँ ताप्लेजुङसम्मको एरिया हेर्नुहोस्, एउटा ठुलो एरिया लिएर बसेको छ ताप्लेजुङ लिम्बुवान, लिम्बू जाति, उनीहरूको आफ्नै म्युजिकल प्र्याक्टिस छ, आफ्नै म्युजिकल प्र्याक्टिस छ। थारूहरू तराईमा एउटा ठुलो एरिया ओगटेर बसेको छन्, उनीहरूको पनि आफ्नै म्युजिकल प्र्याक्टिस छ। सबभन्दा पुरानो तपाईँको सभ्यताको कुरा गर्दाखेरि तपाईँको सिन्जा सभ्यताको कुरा आउँछ, त्यहाँ पनि आफ्नै किसिमको म्युजिकल प्र्याक्टिस छ। त्यस्तै मिथिला सभ्यताको कुरा आउँछ, त्यहाँ पनि आफ्नै किसिमको म्युजिकल प्र्याक्टिस छ। त्यो चिज खोइ त सम्बोधन भयो त भनिएको सुगम सङ्गीतमा? ती सबै चिजहरू आउँदा पो नेपाली सङ्गीत हुन्छ होला त। त्यो चिजहरूलाई त मिनिमाइज गरियो नि त, त्यो चिज स्थापित भयो त? भएन।
तर जति पनि यहाँले नाम लिनुभयो त्यो निश्चित समुदाय बिचमा अथवा उत्पन्न हुने सङ्गीतको कुरा, जस्तै सिन्जाको गर्नु, हजुर हजुर
होइन, सुन्नु सुन्नु सुन्नुहोस्, यति ठुलो डाइभर्सिटी छ र पो नेपाल छ त। नेपाल भन्ने देश छ भने त नेपाल भन्ने देशको सङ्गीत पनि पक्का छ नि। तपाईँलाई एउटा सानो उदाहरण भनौँ, त्यो देशको कुरा गर्दिनँ, चाइनाको एउटा सानो प्रान्त
हजुर,
होइन, तपाईँ ठ्याक्कै छुट्याउनुहुन्छ त्यहाँको म्युजिक भनेर। तपाईँ कोरियन म्युजिक बज्नु बित्तिकै यो कोरियन म्युजिक हो भन्नुहुन्छ, किन त?
भन्छ नेपाली चाहिँ के भन्ने प्रश्न आयो।
नेपाली म्युजिक छ कि छैन त? छलफल हुनु जरुरी छ, पक्कै छ नेपाली सङ्गीत।
तर के चाहिँ छ, जस्तै मैले पनि सुनिरहेको छु अधिकांश नेपाली गीत सङ्गीतहरू हिन्दी गीत सङ्गीतको प्रभावमा परेको अथवा त्यस्तै हिन्दीकै हो कि भन्ने पनि म आफैलाई भान हुन्छ। तपाईँ यति लामो समय सङ्गीतमा लाग्नुभएको छ, 2.5 दशकभन्दा बढी सङ्गीतमा चाहिँ निरन्तर लागिरहनु छ, अध्ययन अनुसन्धान गर्नुभएको छ, तपाईँको अध्ययन अनुसन्धानले चाहिँ के चाहिँ भन्छ त?
सुन्नुहोस्, तपाईँलाई एउटा भने अघि पनि भने नि सानो प्रान्तको कुरा, तपाईँ टिबेटियन म्युजिक ठ्याक्कै प्रश्नै छुट्याउनुहुन्छ हो, ठ्याक्कै थाहा पाउनुहुन्छ तपाईँलाई, तपाईँ म्युजिकको विद्यार्थी होइन र पनि यो टिबेटियन म्युजिक भनेर कसरी थाहा हुन्छ होइन?
हजुर हजुर,
पहिचान भनेको त्यो हो नि त।
पहिचान भन्ने
अब नेपाली म्युजिक ठ्याक्कै के हो त भन्ने चाहिँ मैले भन्दैछु। लिम्बूहरू त्यत्रो ठुलो एउटा समुदाय छ, त्यत्रो ठुलो एरिया बस्छ, डाइभर्सिटी है हेर्नुहोस् है, सौन्दर्य तपाईँको थारूहरूको सानोभन्दा सानो एउटा एरियामा बसेका छन्, सानो धेरै सानो सङ्ख्यामा धिमालहरूको त आफ्नो म्युजिक छ होइन। अब यो सबै चिजहरूको यो सबै म्युजिकहरू अस्तित्वमा आयो भने चाहिँ अब नेपाली म्युजिक बन्न सक्ला होइन। होइन भने हामीले गाइरहेको, हामीले भनिरहेको सङ्गीत भारतीय शास्त्रीय सङ्गीतबाट प्रभावित छ, बङ्गाली म्युजिकबाट प्रभावित छ। अलिक पर जाने हो भने रविन्द्र सङ्गीतको छ्याप्पै छोपेको छ, लेप लागेको छ। नढाँटी भन्छु म त, नढाँटी भन्दाखेरि तपाईँलाई नारायण गोपालको लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत सुन्दाखेरि नि तपाईँ छातीमा हात राखेर भन्नुहोस् कि त्यो त्यतिखेर इन्डियामा पनि त्यतिको गीतहरू सङ्गीत भइरहेको थिएन।
हजुर, भनेपछि इन्डियाको गीत सङ्गीत भन्दा नेपाली गीत सङ्गीत चाहिँ अगाडि थियो त्यति बेला।
त्यति खतरनाक सङ्गीतकार गोपाल योन्जन हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई त्यति धेरै त्यो शास्त्रीय सङ्गीतको बारेमा ज्ञान थियो।
ज्ञान थियो।
उहाँले त शास्त्रीय सङ्गीत, भारतीय शास्त्रीय सङ्गीत मात्रै होइन, बङ्गाली सङ्गीतको पनि त्यति धेरै ज्ञान राख्नुहुन्थ्यो। त्यतिखेर त्यस्तो निर्माण गर्नुभयो। तर त्यही चिज चाहिँ इस्टाब्लिस भएर अब नेपाली भनिने कलरहरूको, नेपाली भन्ने कलर यतिखेर पहिचान भइसक्थ्यो होला नि त। तर त्यही चिज इस्टाब्लिस भयो, हामी पनि त्यही दलदलमा फस्यौँ, हामीले पनि त्यही गीत सङ्गीत गाएर आयौँ। अब मेरो भनाइ के हो त भन्दाखेरि अब डिस्कोर्स हुनु जरुरी छ। किन यहाँनिर सङ्गीतका ठुल्ठुला विद्वानहरूले चिन्ता गरेको म पाउँछु, नेपाली सङ्गीतलाई हामी अन्तर्राष्ट्रियकरण गर्नमा हामी एकदमै लागि परेका छौँ, अन्तर्राष्ट्रिय बजारमा पुर्याउन भनेर चिन्ता गरिरहेको पाउँछु। धेरैवटा इन्टरभ्यूहरू पत्रिकामा पनि पढेको छु, यस्तै तपाईँकै जस्तो टेलिभिजनमा पनि सुनेको छु, हेरेको छु। तर नेपाली सङ्गीत कतिखेर अन्तर्राष्ट्रिय बजारमा जान सक्छ त नेपाली सङ्गीत भएर भन्ने छलफल चाहिँ गर्नु जरुरी छ।
हजुर, यो छलफल त होला र हुन्छ एक दिन र होला, तर जस्तै नेपाली गीत अन्तर्राष्ट्रियकरण गर्नको निम्ति अथवा हजुरले भन्छ त्यो टिपिकल एउटा धिमालको गीत, एउटा लिम्बूको गीत होइन, एउटा राष्ट्रको प्रतिनिधित्वमा पुर्याउनको लागि चाहिँ कसले पहल गर्नुपर्छ? या त तपाईँहरू जस्तै सङ्गीत सर्जकहरूले अथवा हामी जस्तै मिडियाकर्मीले अथवा चाहिँ राष्ट्रले, कसले पहल गर्नुपर्ने हो त?
यो पहिलो कर्तव्य स्रष्टाहरूकै हो, त्यस पछाडि तपाईँ जस्तो मिडियाकर्मीको, त्यस पछाडि सबभन्दा ठुलो एउटा हिस्सा लिने, जिम्मेवारी लिने भनेको राज्य नै हो होइन। तर त्यो काम कसरी गर्न सकिन्छ त भन्ने जसले रिसर्च गर्दैछ, जसले शोध गर्दैछ, त्यो कुरालाई लिएर टेबलमा त ल्याउनु पऱ्यो नि त, छलफल त गर्नु पऱ्यो नि त। यो कुरो हामीभन्दा अगाडिकै पुस्ताहरूले गर्नुपर्ने हो, गरिसकिनु पर्थ्यो। तर अहिले पनि सम्भावना देखिँदैन। हामीले पनि गरेनौँ भने हामीभन्दा पछाडिको पुस्तालाई त यो कुराहरू त अब त करिब करिब अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले, धेरै कुराहरू लोप हुँदैछ भनेपछि थाहा हुँदैन। त्यस कारणले यो छलफलमा आउनु जरुरी छ कि हाम्रो नेपाली सङ्गीतको अस्तित्वलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने भने बिल्कुल छलफलको एकदमै आवश्यक छ। यो जरुरी, एकदम जरुर छ। छलफल नगरी हाम्रो यो अहिले भनिरहेको सङ्गीत अन्तर्राष्ट्रियकरण हुन सक्छ भन्ने मलाई लाग्दैन।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ वरिष्ठ सङ्गीतकार पारस मकरुङसँग। उहाँले विगत 2.5 दशकदेखि चाहिँ उहाँले निरन्तर यो साङ्गीतिक क्षेत्रमा अनवरत लागिरहनु भएको छ र उहाँले सयौँ हिट गानाहरू पनि दिइसक्नु भएको छ र मैले केही गीतहरूको नाम पनि यहाँहरूलाई दिइसकेको छु र उहाँसँग हामी कुराकानीको निरन्तरता दिँदैछौँ।
पारसजी, जस्तै तपाईँले अघि हामीले यो छलफलमा ल्याएका थियौँ यी पुराना बाजाहरू, लोपोन्मुख बाजा जो हामीले भन्यौँ होइन, हाम्रो पुराना यी टिपिकल बाजाहरू बिनायो, मर्चुङ्गा, खैजडी, महादलहरू, बाँसुरी, सारङ्गीहरू, यावत यी के अरे चरी बाजाहरू लगायत थुप्रै बाजाहरू छन् होइन। यी यस्ता बाजाहरू चाहिँ तपाईँहरू प्रयोगमा एकदम कम ल्याउनुको कारण चाहिँ के हो अहिले?
होइन होइन, बिल्कुल होइन। पारस मुकारुङले त जतिखेरदेखि सङ्गीत गर्न थाल्यो त्यतिखेरदेखि यो बाजाहरूलाई प्रयोग गर्यो। जतिखेर सारङ्गी बजाउनलाई एकदमै सारङ्गी वादकहरूले काम पाउँदैनथे, तर मेरो गीतमा सुन्नुभयो भने हरेक गीतहरूमा सारङ्गी पाउनुहुन्छ र म मुर्चुङ्गा त्यसरी नै प्रयोग गर्छु। तर के हो त भन्दाखेरि प्रचलनमा आइँदैन। हामीभन्दा अगाडिको पुस्ताहरूमा त कम मात्रै, तपाईँ पुरानो गीतहरूमा सुन्नुहोस्, कम मात्रै प्रयोग भएको पाउनुहुन्छ। त्यो एउटा कन्सियसनेस चाहिँ आएकै हो यो पुस्तामा। तर बाजाहरू लोप किन हुँदो रहेछ त भन्दाखेरि एउटा मेरो अध्ययनमा त्यो प्रयोगमा नआइसकेपछि त्यो बजाउने
नहुने।
मान्छे जब काम भएन भने त्यो उसले त्यही बजाएर अघिको तपाईँको समस्या हुन्छ नि त, आर्थिक समस्या होला, के घर चलाउनु समस्या होला, कतिखेर समस्यामा पर्छ भन्दा त्यो बाजालाई, जस्तै चरी बाजालाई हामीले प्रयोगमा लेखेको लेखै गऱ्यौँ भने एउटा वाद्यवादक त आनन्दले बच्यो नि त, होइन, उसको जीविकोपार्जन भयो नि त, सँगसँगै चरी बाजा पनि बचेर गयो।
हजुर हजुर।
सारङ्गी वादक कुनै समय त्यस्तै समस्यामा थिए, राम्रो सारङ्गी वादकहरू। सारङ्गी व्यापक रूपमा रेकर्डिङमा प्रयोग हुन थालिसकेपछि अहिले नेपालमा रेकर्डिङमा बजाउने मात्रै 4-5 जना सारङ्गी वादकहरू एकदम व्यस्त, सधैँ व्यस्त हुनुहुन्छ उहाँहरू। यसरी बाजाहरू चाहिँ के रहेछ त भन्दाखेरि प्रयोगमा आयो भने पनि त्यसको अस्तित्व चाहिँ रहिरहने हुँदो रहेछ।
अनि प्रयोगमा ल्याउने र तपाईँहरू जस्तै सङ्गीतकारको सजग काम होइन र?
कतिवटा कुराहरू तपाईँले भने जस्तो सजिलो पनि छैन। जस्तो धिमालले बजाउने एउटा मुर्मी भन्ने बाजा छ, मैले त्यो बाजा बजाउनको लागि त उहाँ तल मोरङमा जानु पर्यो नि त लिनलाई, ती वाद्यवादकलाई त्यो सम्भावना छ कि छैन, यो पनि हेर्नुपर्ने हुन्छ।
खर्च बढ्ने भयो,
कतिवटा कुराहरू पर्फेक्ट तपाईँको तामाङ दाईहरूले बजाउने डम्फु नै प्रयोग भइरहेछ कि छैन भन्ने प्रश्न आउँछ। तामाङ जातिले जसरी डम्फु बजाउँछन्, जसरी जुन तरिकाले, त्यसरी त मैले अरूले बजाएकै देखेकै छु, तर टुङ्ना बजाउँछ।
जसरी टुङ्ना बजाउँछन्।
तर त्यो चिज यहाँ रेकर्डिङ गर्नलाई माथि काभ्रेमा गएर ती दाईहरूलाई यहाँ ल्याउने सम्भावना छ कि छैन त रेकर्डिङमा, यो समस्या हो।
हजुर, म्याक्सिमम् तपाईँको गीतहरूमा मैले अलिकति पुरानो ट्रेन्डहरू नै भेटिरहेको छु। जति बेला चाहिँ नि यी नारायण गोपालहरूले गाउनुहुन्थ्यो, भक्तराज आचार्यहरूले गाउनुहुन्थ्यो होइन, फतेमानहरूले गाउनुहुन्थ्यो। यति हुँदा हुँदै पनि जस्तै तपाईँले भन्नुभयो सारङ्गी पनि म प्रयोग गर्छु, यो पुरानो बाजामा प्रयोग गरिसकेसम्म प्रयोग गरिरहेकै छु त भन्नुहुन्छ, तर पनि अझै पनि झलकमान गन्धर्वहरूको जस्तो त्यतिको अलिकति नआएको हो कि भन्ने फिल पनि गराउँछ नि यहाँनिर।
झलकमान दाईको बारेमा कुरा उठाउनुभयो, झलकमान गन्धर्वको जस्तो नआएको हो कि भनेन। झलकमान आफैमा, तपाईँको झलकमान गन्धर्व आफैमा त्यो समयमा छायामा पारिएको गायक हुन्। म त झलकमान गन्धर्वको बारेमा त यसो भन्ने गरेको छु, झलकमान स्वर सम्राट हुन सक्थे कि सक्दैनथे? उसलाई रोक्यो कसले? उसको झलकमानको गीतहरू सुन्दा त लाग्छ त तपाईँको त्यति नै सन्देशमूलक गीतहरू छ, हरेक गीतहरू मर्मस्पर्शी गीतहरू, हृदय विदारक गीतहरू गाएको छ। झलकमानले जतिको समाज सुधारक गीत त्यतिखेर सहायदयहरूले गायो, तर झलकमान गन्धर्व चाहिँ गाइने मात्रै भयो।
जस्तै यहाँले अहिले स्वर एकछिन तपाईँले जस्तै स्वर सम्राटको कुरा भन्नुभयो होइन, प्रसङ्ग निकाल्नुभयो, जस्तै स्वर सम्राट त्यति बेला तत्कालीन समयमा नारायण गोपाललाई घोषणा गरियो र आजसम्म पनि उहाँलाई नै स्वर सम्राट भनेर मानिएको छ। उहाँको स्वरको क्वालिटी हेर्दा, गायकी हेर्दा उहाँ पक्कै पनि निश्चय नै स्वर सम्राट नै हुनुहुन्छ। तर यति रहँदा रहँदै पनि जस्तै भक्तराज आचार्यको कुरा गर्नुहोस्, फतेमानको कुरा गर्नुहोस् होइन, यता अरू थुप्रैहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ स्वर सम्राट हुन सक्ने थिए कि थिएन कि, अथवा यो अहिले पछिल्लो समयमा पछिल्लो पिँढीमा थुप्रै राम्रा राम्रा गायकहरू आउनु भएको छ, उहाँहरूलाई फेरि स्वर सम्राट घोषणा गर्ने कि नगर्ने कि भन्ने यो के छ, कस्तो छ?
यो यसो होइन, यसो यसो अब यो समस्या
उहाँ अथवा नारायण गोपाल मात्रै सम्राट भइरहने हो कि अरू फेरि पछि स्वर सम्राट हुन्छन्।
अथवा सम्राटको छोरो राजकुमार त हुनुपर्ने हो, होइन?
हुनुपर्ने समस्या छ।
समस्या छ यो तपाईँले उठाउनु भएको समस्या। यो हामीले पनि सुनेको किस्सै किस्सामा भएका स्वर सम्राट कसले बनायो त स्वर सम्राट? कुन चाहिँ प्रधानमन्त्रीको पालोमा अथवा राजाले घोषणा गरेको हो कि त्यो पनि छैन। तर कसले गर्यो त घोषणा?
दर्शकहरू
हो, यसरी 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 चल्दै चल्दै गएर, तर यहाँ त आफैले आफैलाई घोषणा गर्ने पनि प्रचलन बसेर गइसकेको छ। अब त्यसो भए सङ्गीतको सम्राट एकजना होलान्, पारस मुकारुङले पनि त केही त दाबी गर्ने भयो त।
गर्ने भयो, तर पारसमा चाहिँ सङ्गीतका सम्राट हुने कि नहुने
हो, यो समस्या। त्यस कारणले यो सम्राट सम्राट भन्नेतिर यता यता लाग्नु भनेको हौवा हो, यो हावादारी कुरा हो।
केही होइन।
एउटा स्रष्टाले सधैँ गरिरहने चाहिँ के हो त भन्दाखेरि राम्रा सृजनाहरू, उत्कृष्ट सृजनाहरू दर्शक श्रोताहरूलाई पस्किरहने हो।
हजुर, जस्तै अहिले हामी सृजनाको कुरामा आइपुग्यौँ अहिले होइन। जतै पनि तपाईँले अहिले सङ्गीतको सृजना गर्नुभएको छ, 700 भन्दा बढीको त सङ्गीतको सृजना गर्नुभएको छ र अझै गर्दै जाँदा 1000 2000 पुग्ला होइन, यो भविष्यमा त्यो आशा पनि गरौँ। तपाईँले आजमा यसरी सङ्गीतको सृजना गर्दै आइरहँदाखेरि तपाईँको आफ्नो आत्मसन्तुष्टिको हिसाबले अथवा चाहिँ फाइनेन्सियलको हिसाबले के छ त, कतिको सन्तुष्टि हुनुहुन्छ?
यस्तो छ, फाइनेन्सियलको कुरा गर्ने हो भने मैले अघि पनि भने, मैले सङ्गीतभन्दा अर्को बिजनेस अथवा पार्ट टाइम अर्को काम केही पनि गरेको छुइनँ। म सङ्गीत मात्रै निरन्तर गरिरहेको छु। भनेपछि फाइनेन्सियल कुरा चाहिँ के हो त भन्दाखेरि मैले अघि पनि भने नि, इमान्दारपूर्वक आफ्नो काम गर्ने मान्छे उसलाई त्यही कामले बचाउँछ होला। ठुलो एउटा धनराशि प्राप्त नहोला, नेपाली सङ्गीतको बजारै कत्रो छ र, होइन? तपाईँको यहीँ परतिर हाम्रो छिमेकी राष्ट्रमा ठुलो तपाईँको बिक्री वितरण हुन्छ, ठुलो धनराशि त्यहाँनिर चाहिँ आर्जन गर्न सकिन्छ। त्यो पनि रहेन हाम्रो यो सङ्गीत उद्योग त। हाम्रो त एकदमै सानो सङ्गीत उद्योग छ। जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ देश विदेश, उहाँहरूले सुनिदिनुहुन्छ।
नेपाली सङ्गीत अन्तर्राष्ट्रियकरण गर्दा हुन्न र जस्तै यहाँले भाषाको कुरा गर्नुहोला होइन, जस्तै नेपाली भाषा बुझ्ने कम छ अथवा 3 करोड नेपाली हुन्छ, सिक्किम दार्जिलिङमा थोरै सुन्लान् भन्ने यहाँले प्रश्न गर्नुहोला। तर जस्तै यही म उदाहरण दिन खोजिरहेको छु हजुरलाई, जस्तै तामिल सङ्गीतहरू अघि प्रसङ्ग आयो कोरियन सङ्गीतको अथवा चाहिँ टिबेटियन सङ्गीतहरूको, हामी भाषा बुझ्दैनौँ तर सङ्गीतको भाषा बुझेर हामी सुन्छौँ। यसरी नै नेपाली सङ्गीतहरू पनि कोरियनहरूले पनि सुन्ने वातावरण बनाउन अथवा अमेरिकनहरूले पनि सुन्ने वातावरण बनाउन किन नसक्ने हामी?
अहिले चाहिँ तपाईँ मेरो ठाउँमा आइपुग्नुभयो। सङ्गीतमा भाषा गौण हुन्छ, होइन? किन हो त भन्दाखेरि सङ्गीत चाहिँ प्योर नेपाली हो कि होइन भनेर सुन्ने हो नि त। भाषा त ट्रान्सलेट गरेर बुझ्न सकिन्छ। अब कतिखेर चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ त नेपाली सङ्गीत भन्दाखेरि जब हामीले नेपाली सङ्गीत निर्माण गर्छौँ त्यतिखेर आफ्नोपन ल्याउँछौँ, त्यतिखेर अमेरिकनले हाम्रो गीत सर्च गरेर सुन्ने भयो, कोरियनले सुन्ने भए, चाइनिजले सुन्ने भए, जापानिजले सुन्ने भए, त्यतिखेर मात्रै विश्व बजारमा जान सक्ने भयो।
आफ्नो पनि ल्याउँछौँ सुन्छ।
तर अहिलेको गीतले, मैले अघि पनि भन्दैछु नि, प्रतिनिधित्वको कुरा गर्दैछु नि त, गर्छ कि गर्दैन त? गर्न सक्छ त? एउटा किस्सा सुनाउँछु तपाईँलाई।
प्लिज।
अमर गुरुङ सर कुलपति हुँदाखेरि सङ्गीत तथा नाट्य एकाडेमीको यताको एकाडेमिसियन र चाइनाको एकाडेमिसियनले बोलाएको थियो, देशको एउटा प्रतिनिधित्व गरेर जानुभएको थियो अरे। दुईतिरको एकाडेमीको प्रस्तुति पर्फर्मेन्स गर्ने एउटा त्यो चाहिँ के हो त, त्यो कार्यक्रममा चाइनिजहरूले उनीहरूको आफ्नो एउटा पुरानो म्युजिकहरू बजाए, अर्केस्ट्रामा बजाए, सुनाए। अनि यता नेपाली, अब यताबाट टोली जानुभएको थियो नि त अमर सरहरू, सायदै के प्रस्तुति गर्नुभएको थियो उहाँहरूले।
हजुर हजुर
यो चाहिँ फेरि अमर सरले नै भन्नुभएको कुरा है मलाई।
हजुर हजुर हजुर।
चाइनिजहरूले के भनेछ अरे भन्दाखेरि, आहा तिमीहरूको म्युजिक कस्तो मेलोडियस हुँदो रहेछ, कति मिठो हुँदो रहेछ, तर ठ्याक्कै भारतको जस्तो हुँदो रहेछ है भनेर भनेको थियो अरे।
भारत जस्तो हजुर,
किन अब अमर सरले त्यस पछाडि आएर होइन हाम्रो सङ्गीतहरू नभए हो, अमर सरले नभए लोकगीतहरूलाई त्यत्रो ठुलो महत्त्व दिएर कहिले पनि मैले बोल्नु भएको सुनेको थिइनँ।
नेपाली नै हुनु पर्यो।
त्यस पछाडि अमर सरले झन्डै झन्डै उहाँको अन्तिम अन्तिम कालमा त्यसरी बोल्नुहुन्थ्यो। भनेपछि हामी कहाँनिर छौँ, हामी के गर्दैछौँ? हामी सङ्गीत पनि नेपाली गाउँदैछौँ कि भाषा मात्रै नेपाली गाउँदैछौँ? प्रश्न यहाँनिर हो। जतिखेरसम्म हामी नेपाली सङ्गीत गाउँदैनौँ त्यतिखेरसम्म अन्तर्राष्ट्रियकरण हुने चान्सै छैन। कसरी सुन्ने? अमेरिकनले तपाईँको एउटा अमेरिकनले नेपाली सङ्गीत भनेर रिसर्च गर्दाखेरि तपाईँको भारतीय शास्त्रीय सङ्गीत पाउँछ।
हजुर, जस्तै तपाईँले यो भन्दाखेरि भनिरहँदाखेरि कसले गर्ने त?
हामीले नै हो गर्ने, तपाईँले किन बुझ्नु भएन? हामीले नै हो गर्ने, तर जागरुक त हुनु पर्यो। त्योभन्दा पहिला चाहिँ छलफलमा आउनु पर्यो। मैले भनिरहेको कुरा बुझ्नु भएन यहाँले? छलफल त गर्नु पर्यो नि त। राज्यले चाहिँ मान्यता दिइरहेछ सुगम सङ्गीत भनेर, अनि काम हुनु परेन भने छलफल त गर्नु पर्यो नि त। के हो त नेपाली वर्कसप चलाउनु पर्यो नि त। गर्ने हामीले नै हो, हामीले भन्दा अर्को कसले गर्छ?
तर तपाईँहरू अब छलफलै गर्नु, तपाईँले जस्तै सङ्गीतका संसारमा पनि अलिकति मेलमिलाप नहुने हो कि
हो, त्यसको लागि मैले डकुमेन्ट्री निर्माण गर्दैछु।
बनाइरहनु भएको छ?
4 वर्षदेखि निरन्तर लागिरहेको छु।
हजुर,
नेपाली सङ्गीत यो कन्डिसनमा छ, यहाँनिर यस्तो म्युजिक छ, यहाँनिर यहाँ छ, यो छ, म त देखाइदिन्छु नि त लिएर। यो चिज अस्तित्वमा आयो भने पो नेपाली सङ्गीत बन्ला त।
जस्तै तपाईँले डकुमेन्ट्रीको कुरा गर्नुभयो अहिले होइन, यो सङ्गीत सम्बन्धी नै डकुमेन्ट्री बनाइरहनु छ विगत कति वर्ष भनौँ यार, 2 वर्ष अगाडिदेखि, 4 वर्ष।
होइन, 4 वर्ष भइसक्यो निरन्तर। म मात्रै छुइनँ, टिम छ हाम्रो।
हजुर, यो डकुमेन्ट्रीले खास बोल्ने चाहिँ के हो? यो सङ्गीत मात्रै कि अरू के हो?
औ बोल्ने नेपाली सङ्गीत के हो त?
के हो?
नेपाली सङ्गीत कुन अवस्थामा छ? नेपाली सङ्गीत कतिखेर अन्तर्राष्ट्रियकरण हुन सक्छ, गर्न सकिन्छ? यही हो थिम नै, यही हो। जब तपाईँ सुन्नुहोस्, पुस्तौँ पुस्तादेखि तपाईँको गन्धर्व जातिले आफ्नो गीत गाएर आयो, नेपाली गीत गाएर आयो। उनीहरू चाहिँ अहिले पनि गाइने नै छ, उनीहरू अछुत छ अहिले पनि। त्यो हाम्रो सङ्गीत होइन, एउटा गण्डक भेग गाउँछन् गन्धर्वहरूले, नेपाली सङ्गीतको प्रतिनिधित्व गर्छ। त्यो चिजलाई मान्यता दियो यहाँनिर। मैले अघि पनि भने, तपाईँको स्वर सम्राट हुन सक्थ्यो कि सक्दैन थियो त झलकमान गन्धर्व?
हजुर,
झलकमान हुनु नपर्ने कारण के?
कारण के थियो?
उसले गाएको गीत त म एक एक दाबी गरेर भन्छु, हरेक गीतहरू हिट मात्रै होइन, राम्रा गीतहरू छन्, सन्देशमूलक गीतहरू छन्।
एक हिट छन्, राम्रो छन्।
उसले के के गीत गाएनन्? लाउरेको कथा व्यथा गाए, हाम्रो समाज त्यही होइन। समाजको पीर वेदना गायो, त्यही होइन हाम्रो समाज। सुख दुःखको गीत गायो, त्यही होइन। अर्कोले के गाएको छ त त्यतिखेर? अर्कोले पनि त्यही गीत गाएन। तर त्यो चिज खोइ त इस्टाब्लिस भयो। झलकमान गन्धर्व मर्ने बेलामा उसको दाह संस्कार गर्नलाई समस्या भयो, पैसा भएन।
हजुर
राज्यले हेर्नुपर्छ कि पर्दैन यस्तो कुरा? अनि हामी चाहिँ खालि के मात्रै हो भन्दा हामी कसैले तपाईँ भन्दैस् नहोस्, आफै म पाएँ भनेर गमक्क फुल्ने बस्ने हो।
हजुर
कहाँनिर छ समस्या, त्यहाँसम्म जाँदै नजाने, सानो मान्छेको कुरालाई वास्तै नगरिदिने, बलमिच्याइ ढङ्गले मिचेर लाने। यसो हुनाले नेपाली सङ्गीत जहीँको त्यहीँ छ।
हजुर, यहाँले भन्नुभयो जस्तै झलकमान गन्धर्वको मृत्युको अन्तिम अवस्थामा पनि यस्तो अवस्थामा थिए भन्नुभयो यहाँले। यस्तै उदाहरण चाहिँ अरुण थापाको पनि यस्तै थियो अन्तिम अवस्थामा आएर होइन। यो चाहिँ अब तपाईँहरूले अब एउटा संस्था मार्फत अथवा चाहिँ व्यक्ति मार्फत भयो अथवा सरकारलाई किन घचघच्याउनुहुन्न त?
किन घचघचाउनु? हामीले घचघचाइरहेका छौँ। हामीले त हाम्रो पुस्तामा आएर चाहिँ यो कुराहरू तीव्र रूपमा गरिरहेका छौँ। सङ्गीतकार सङ्घले हरेक स्रष्टा बित्दाखेरि उसको स्रष्टा मरेर जाँदैन, अमर हुन्छ भनेर हामीले उसको सृजना गाएर श्रद्धाञ्जली दिने गरेका छौँ। हरेक स्रष्टाको शव यात्रा गरेका छौँ। हरेक स्रष्टाहरूलाई उपचार गर्ने एउटा वातावरण हस्पिटलमा हामीले गरिरहेका छौँ। कसले गरेका छ?
तर त्यो त तपाईँले व्यक्तिगत हिसाबले कति उठाउनु भयो होला अथवा तर सरकारको हिसाबले जस्तै तपाईँहरूले होइन।
व्यक्तिगत होइन, अहिले
हजुर,
सरकारले त गर्नेवाला छैन। तपाईँले किन यो कुरो बुझ्नुहुन्न? सरकारले त हाम्रो उठिरहेको रोयल्टी, तपाईँको यातायातबाट उठिरहेको रोयल्टी बन्द गरिदियो भनेपछि सरकारले स्रष्टाहरूको लागि गर्छ भन्ने मलाई विश्वास लाग्दैन।
बन्द गरिदियो,
तर स्रष्टाहरूलाई गरिनुपर्छ, यो घोर निन्दनीय कुरा हो।
गरिनुपर्छ त्यो निर्णय गर्यो। हजुर, आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ वरिष्ठ सङ्गीतकार पारस मुकारुङसँग र यति बेलाको बसाइमा हामी विविध विषयमा अथवा रहेर अथवा सङ्गीतभित्रका विविध विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ र विशेष गरी हामी आज बहसको रूपमा अथवा छलफलको रूपमा नेपाली गीत सङ्गीत यति कमजोर हुनुको कारण के हो, सरकारले किन चाहिँ नेपाली गीत सङ्गीतलाई पहल गर्दैन, के अरे राष्ट्रको गहना कलाकारले भनेर मान्छन् र लिन्छन् पनि, तर राष्ट्रका गहनालाई किन यति साह्रो अपहेलित गरिएको हुन्छ, के अरे कलाकारले किन आफ्नो शिर ठाडो पारेर चाहिँ हिँड्न सक्दैन अथवा त्यस्तो वातावरण किन बनाइँदैन भन्ने विविध विषयमा हामी कुराकानी गरेका छौँ र हामी कुराकानीलाई निरन्तर दिँदैछौँ। पारसजी, जस्तै अब तपाईँले नेपाली गीत सङ्गीतका श्रोताहरूलाई के के ल्याउँदै हुनुहुन्छ त?
अब मैले भनिसकेँ अघि मात्रै पनि तपाईँलाई, सेपमाङ एल्बम सुनिता थेगिमसँगको हाम्रो 2 वर्ष अगाडिदेखिको प्र्याक्टिस हो, कोसिस हो, भर्खरै रिलिज भएको छ। यो एउटा हाम्रो सफलतापूर्वक तपाईँ पनि सायद त्यो कार्यक्रममा आउनुभएको भए व्यापक उपस्थितिका बीच, कलाकार साहित्यकारहरूका बीच, दिग्गज सङ्गीतकारहरूका बीच, दिग्गज साहित्यकारहरूका बीच सुसम्पन्न गर्न सक्यौँ हामीले। म त एकदम खुसी छु। र अबको कार्यक्रम भनेको, मेरो अबको प्रोजेक्ट भनेको, अबको मेरो काम भनेको यही डकुमेन्ट्रीलाई पुरा गर्छु, त्यस पछाडि भनेको सोच्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानीको अन्तिममा आइसकेका छौँ र यति बेला बसाइमा हामी छौँ वरिष्ठ सङ्गीतकार पारस मुकारुङसँग र आजको यो बसाइबाट हामी बिदा हुने समय भइसकेको छ। पारसजी, हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। अब छुट्नुभन्दा अगाडि सिलिचुङ्ग टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ, अथवा तपाईँ जस्तै सङ्गीतकार बन्न चाहने नयाँ पिँढीका भाइ बहिनीहरूलाई के मेसेज दिनुहुन्छ?
सर्वप्रथम सिलिचुङ टिभी र तपाईँ प्राविधिक साथी सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु, आभार प्रकट गर्छु। श्रोता दर्शकहरूलाई आदरणीय सधैँ एउटा स्रष्टाका निम्ति उहाँहरू हुन् भगवान भने पनि हुन्छ, उहाँहरू एउटा न्यायाधीश भने पनि हुन्छ। सधैँ के अनुरोध गर्छु भने नेपाली सङ्गीतलाई माया गरेर सुनिदिनुहोस्, यस्तो भएन उस्तो भएन म त्यो भन्ने पक्षमा छैन, म पनि पहिला भन्थेँ, तर राम्रा गीत सङ्गीत चाहिँ खोजी खोजी सुनिदिनुहोस्।
सुनिदिनु।
नराम्रो त्यो एकदमै म त्यसरी भन्दिनँ, तर राम्रो गीतहरू सुन्नुभयो भने तपाईँको दिमाग पनि फ्रेस हुन्छ, आत्मा पनि शान्ति हुन्छ, होइन? र अर्को प्रमुख कुरा चाहिँ के छ भने राम्रो गीत सङ्गीत साहित्य, होइन, कवितै पढ्नुभयो राम्रो, एउटा साहित्य पढ्नुभयो, राम्रो सङ्गीत सुन्नुभयो, राम्रो गीत सुन्नुभयो भने तपाईँलाई पोजिटिभ भाइब्स बढ्छ, सकारात्मक सोचाइ आउँछ। त्यो भनेको हामीलाई जीवनमा, मान्छेको जीवनमा साह्रै सकारात्मक सोचाइ भनेको चाहिँ साह्रै महत्त्वपूर्ण हो, महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले राम्रा साहित्य सङ्गीत खोजी खोजी सुनिदिनुहोस्, होइन? र आउने पुस्ता भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने सङ्गीत भनेको एउटा यो समुद्र जस्तै छ, त्यस कारणले त्यो यात्रा तय गर्नको निम्ति तपाईँले दरिलो तयारी गरेर आउनुहोस् कि तपाईँको उपस्थिति नेपाली सङ्गीतको लागि एउटा इँटा बन्न सकोस्, इँटा थपियोस् नेपाली सङ्गीतमा, र नेपाली सङ्गीतमा तपाईँको अमूल्य योगदान रहोस् भन्न चाहन्छु।
हस् त आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइलाई हामी यहीँ टुङ्ग्याउँछौँ र अर्को भागमा, अर्को एपिसोडमा हामी यस्तै प्रतिभाहरूसँग पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता इन्द्रजित विसा र आजको मेरो अतिथि वरिष्ठ सङ्गीतकार पारस मुकारुङ, हामी दुवैजना बिदा चाहन्छौँ।